नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको टक्क मिलेको जग्गा, वरिपरि राम्रो राम्रो घरहरू बनेको ठाउँमा, हाइटमा रहेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा, बाटो पनि टक्क 12 फुटे बाटोमा रहेको, पूर्व दक्षिण मोडा गरेको यो पुरानो प्लोटिङको जग्गा रहेको छ। जम्मा 13 लाखको भाउले तपाईँहरूले यो जग्गा पाउनुहुन्छ। अब आनाको टोटल 13 लाख हो कि टोटल 13 लाख, यो भिडियो पुरा हेर्नुहोला अनि मात्रै थाहा पाउनुहुन्छ है। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, टक्क यहाँनिर एउटा किला ठोकिएको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँदेखि अगाडिसम्म रहेको छ अर्को किला। अब तपाईँलाई यो जग्गाको चारै कुनाको साथ देखाउने छु, हेर्नुहोला है, राम्रोसँग हेर्नुहोला। टक्क मिलेको मोबाइल आकारको जग्गा रहेको छ। यहाँनिर यो अर्को किला रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँदेखि सिधा अगाडि जान्छ, यो साइडमा पनि बाटो रहेको छ भने दक्षिण मोडा गरेको छ, यो साइड अगाडिपट्टि पूर्व मोडा। ट्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर अर्को किला रहेको छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँदेखि सिधा माथि जान्छ है त। तपाईँले यो कुलो जस्तो हेर्नुभयो नि होइन, ट्याक्क साथ छुट्याउनु भएको छ जग्गाधनीले। यहाँदेखि सिधा माथि जान्छ है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ कुनासम्म रहेको छ, टक्क मिलेको जग्गा रहेको छ, यहाँसम्म रहेको छ। अब यहाँदेखि सिधा अगाडि अर्को किला रहेको छ, तपाईँहरूले अघि नै पनि हेरिसक्नुभयो होला, नभए फेरि देखाइदिन्छु तपाईँहरूलाई होइन। चारै कुनाको दृश्य, वरिपरिको दृश्य देखाउँदैछु। टक्क तपाईँहरूले हेर्दा बित्तिकै वाओ भन्ने टाइपको जग्गा रहेको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ अर्को किला रहेको छ है। टक्क तपाईँहरूलाई यो जग्गाको वरिपरिको चारै किलाको साँधको दृश्य देखाइसकेको छु। यस्तो दामी मिलेको पुरानो प्लोटिङको जग्गा रहेको छ, मोबाइल आकारको जग्गा रहेको छ होइन, निकै राम्रो। टक्क अगाडिपट्टि 12 फुटे बाटो, पूर्व दक्षिण मोडा गरेको, बत्तीको पोल नजिकै रहेको, गाउँ समाज बस्तीहरू नजिकै रहेको, तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ। आहा, तपाईँहरूले यस्तो दामी जग्गा हेरिसक्नुभयो, पक्कै पनि मन पर्यो होला। मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने जग्गा रहेको छ। त्यो पनि यो एरियामा चलेको मूल्यभन्दा निकै सस्तोमा बिक्रीमा राख्नुभएको छ। जग्गाधनीलाई पैसाको समस्याले एकदमै सस्तो मूल्यमा तपाईँहरूले पाउनुहुन्छ। यो जग्गा तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर पनि बस्न सक्नुहुन्छ, या तपाईँहरूले अहिले लगानी गरेर पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि एकदमै राम्रो एरियामा र वरिपरिको सुन्दर भ्यू मजाले देख्न सकिने ठाउँमा, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा यो आजको बिक्रीमा रहेको जग्गा हो। अब तपाईँहरू यस्तो दामी जग्गा कुन ठाउँमा होला भनेर कन्फ्युज हुनुहुन्छ होला। यो जग्गामा आउनको लागि तपाईँहरू जताबाट आउँदा पनि हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण काठमाडौँ भक्तपुर ललितपुर जहाँबाट आउँदा पनि टक्क बनेपामा आउनुहोला। बनेपाभन्दा अलिकति अगाडि खर्पु रहेको छ, खर्पुभन्दा अलिकति माथि बिन्दावासिनी मन्दिर नजिकै रहेको चिटिक्कको मोबाइल आकारको जग्गा रहेको छ। यो जग्गा नजिकै हेर्न सक्नुहुन्छ, ठुलो हाइवे बाटो रहेको छ, रुटको गाडी मजाले चल्छ, नजिकै राम्रो राम्रो ठुला ठुला घरहरू बनिसकेको छ, पानीको प्रशस्त मात्रामा सुविधा रहेको ठाउँमा बत्तीको पोल नजिकै रहेको छ। तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ। नजिकै स्कुल, कलेज, हस्पिटल, लुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट सबैको नजिकै सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको जग्गा हो। अब तपाईँहरूलाई यो जग्गाको बारेमा सार सम्पूर्ण जानकारी दिन चाहेँ। यो जग्गाको लोकेसन रहेको छ काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 5 मा रहेको जग्गा हो। खड्पु चोकभन्दा अलिकति अगाडि बिन्दामासिनी मन्दिर नजिकै रहेको हाइटमा रहेको जग्गा हो। टोटल जग्गा 7 आना 1 पैसा 2 दाम जग्गा रहेको छ। यसमा बाटो अगाडिपट्टि टक्क 12 फुटे बाटो पूर्व फेस गरेको र 10 फुटे बाटो दक्षिण फेस गरेको रहेको छ। दुईवटा टुक्रा मजाले बनाउन मिल्ने जग्गा रहेको छ। पुरानो प्लोटिङको जग्गा रहेको छ। जग्गाधनीलाई पैसाको समस्याले यो एरियामा चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा, 1-2 वर्ष अगाडि कारोबार भएको मूल्यभन्दा पनि एकदमै सस्तोमा बिक्रीमा राख्नुभएको छ। जम्मा आनाको 13 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। जग्गाधनीले बताएअनुसार जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।